आउनुहोस्, रोमीको किताबमा एक अध्यायमा हामी एउटा पद पाउँछौँ। रोमी एक अध्याय, एक अध्यायको यहाँनिर रोमी एक अध्याय दुई अध्यायमा चाहिँ मान्छेको पापको बारेमा, मान्छे कहाँसम्म पतित भएको छ भन्ने कुरा विवरण गरेको छ हो। अनि अब एक अध्यायमा मान्छेको पाप हेऱ्यो भनेदेखि चाहिँ के के हुन्छ अरे भन्दा 29 पदमा म पढ्दैछु। सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएका, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, आदर अनादर गर्नेहरू, घमण्डी, सेखीबाज, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू। अनि यस्तो यस्तो काम गर्ने मान्छेले चाहिँ मृत्युदण्ड पाउँछ भनेर 32 पदमा पाउँछ। मृत्युदण्ड भनेको चाहिँ शारीरिक मृत्यु मात्रै होइन, आत्मिक, उसको आत्मा पनि नरकमा जान्छ। त्यसले गर्दा यो खालको पापले भरिएको मान्छेले चाहिँ परमेश्वरको महिमा गर्न सक्दैन भन्छ। अनि महिमा गर्न नसक्नुको कारण चाहिँ 21 पदमा छ। अब 21 पदमा पढ्नुभन्दा अगाडि चाहिँ यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु। 18 पद, 1:18, किनकि सत्यतालाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। अनि किन भन्दा चाहिँ 20 पद हेर्नुहोस् न, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छलाउनै देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। परमेश्वरले सृष्टि गरिएका वस्तुद्वारा सबै संसारको मान्छेलाई सास दिनु, घाम दिनु, पानी दिनु, सबै कुरा दिनुहुन्छ। अनि यति हो, परमेश्वरलाई देखिँदैन मात्रै। अब यो सबै कुरो पाएर मान्छेले परमेश्वरलाई धन्यवाद दिँदैन। परमेश्वरले मूर्तिपट्टि फर्किन्छ, ढुङ्गामुढापट्टि फर्किन्छ। अस्ति मैले बताए जस्तो कतिचोटि आफ्नै भाग्यलाई धन्यवाद दिन्छ, कतिचोटि गुरुबाउलाई दिन्छ, कहाँ दिन्छ। त्यसो गर्दा सत्य परमेश्वरलाई धन्यवाद पुग्दैन। नपुगेपछि चाहिँ उनीहरूले महिमा गर्न सक्दैनन्। अनि महिमा गर्न नसकेको कारण चाहिँ पहिलो कुरा चाहिँ धन्यवादी हुन नसक्दाखेरि नै हो 21 पद। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए, तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। अब हृदय अँध्यारो भइसकेपछि मान्छेले आज परमेश्वरलाई त चिन्दै चिन्दैन, किनभने यत्रो धेरै पाप बोकेको छ, हृदय अँध्यारो हुन्छ हुन्छ। अनि परमेश्वरलाई आदर दिन सक्दैन, किनभने ऊ धन्यवादी पनि हुन सक्दैन। धन्यवाद कसलाई चढाउनु पर्ने, कसले दिँदैछ यो दिन, कसले दिँदैछ आयु, कसले दिँदैछ घाम पानी, कसले दिँदैछ जीवन, थाहा हुँदैन। त्यसो गर्दाखेरि नम्बर 1 कुरा संसारमा मान्छेले परमेश्वरको महिमा गर्न नसक्नु चाहिँ नम्बर 1 कुरा चाहिँ धन्यवादी हुन नसक्नु हो। अनि अब धन्यवादी नभएपछि, परमेश्वरलाई नचिनेपछि 22 पद र 23 पद हेर्नुहोस्। बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख भए, अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू, घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। मान्छे जातिले संसारमा अहिले हेर्नुहोस् हो, हिजो राति डाङडाङ पटेका पड्क्यो, सक्यो हो, केही छैन। को आउने यो संसारमा, कसरी तयारी हुनुपर्ने केही छैन। पटेका पड्कायो, ह्याप्पी न्यु इयर भयो, सक्यो। कतिजना मातेर नालीमा लडिरहेको छ, केही पनि फरक पर्दैन। त्यो एउटा बाहिरी संसार त्यस्तो कुराहरू हो। तर आज हामीलाई परमेश्वरले हाम्रो आँखा खोल्नुभयो। अब हामीलाई प्रभुले सत्य परमेश्वरपट्टि फर्काउनु भयो, पशु प्राणी पुज्नदेखि, ढुङ्गामुढा पुज्नदेखि फर्काउनु भयो। त्यसले गर्दा अब हामीलाई चाहिँ नम्बर 1, अब नयाँ वर्षमा 2024 चाहिँ के बनिने भन्दा चाहिँ नम्बर 1 कुरा अठोट गरेर जानुहोस्। त्यस के भन्दा म अब यहाँदेखि चाहिँ सबै कुरामा धन्यवादी हुन्छु। एफिसी 5:20 पद, त्यो एउटा रिजोल्युसन, त्यो एउटा तपाईँले अठोट प्रतिबद्धता तपाईँले बाँधेर जानुहोस्। एफिसी 5:20 पद कसैले कसरी पढ्नुहोस् जोड।
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ।
विचार गर्नुहोस्, अब यहाँ यो प्राङ्गण छोडेर, यो आँगन छोडेर, यो हल छोडेर तपाईँ जानुभयो। अब 2024को एउटा नयाँ रिजोल्युसन लिएर जानुभयो। तर तपाईँ भोलिदेखि यस्तो मान्छे हुनुभयो अरे, यस्तो दाजुभाइ, यस्तो दिदीबहिनी, सबै कुराको लागि होइन, अब सबै कुरामा राम्रो राम्रो कुराको लागि त धन्यवाद चढाउन केही पनि साह्रो कुरा होइन। पास भइयो, राम्रो इन्कम आयो, राम्रो स्वास्थ्य भयो भनेदेखि त पोजिटिभ सकारात्मक कुराहरू हो। यसमा मान्छेले अभियसली धन्यवाद चढाउँछ। तर जीवनमा धेरैचोटि अप्ठ्यारा कुराहरू पनि आउँछन्। त्यो अप्ठ्यारो कुराको लागि पनि धन्यवाद चढायो भने चाहिँ परमेश्वरले त्यसलाई पनि भलाइमा उत्पन्न गरिदिनुहुन्छ। कसरी भन्दाखेरि लुकाको किताबमा आउँछ, लुकाको किताबमा 22 अध्यायको 19 पद। अब यो प्रभु यीशु मसीह चाहिँ हाम्रो अगुवा हुनुहुन्छ, प्रभु यीशु मसीहले हामीलाई सिकाउनुहुन्छ। अब प्रभु यीशु मसीह क्रुसमा जानुभन्दा अगाडि, अब क्रुसमा जानु भनेको यहाँबाट सिलगढी जानु भनेको होइन, क्रुसमा जानु भनेको सबै अप्ठ्यारो विपरीत कुराहरू लिएर त्यसलाई स्वीकार गर्नु। मलाई हेर्नुहोस् ल सबजनाले, सबै विपरीत कुराहरू स्वीकार गर्न सक्ने यो संसारमा। त्यसले गर्दा अब विपरीत कुरा के के थियो भन्दा क्रुसमा सारा संसारको मान्छेको दोषारोपण, सारा संसारको मान्छेको पाप, तरवार, भाला, ठोकाई, निन्दाई, अन्याय, अत्याचार, घरबाट तिरस्कृत भएर निस्किनु, बेइज्जत गर्नु, लुगा च्याती माग्नु, यो सबै कुरा चाहिँ विपरीत कुरा। यो विपरीत कुराको लागि पनि प्रभुले साङ्केतिक प्रकारले रोटी लिनुभयो। रोटी भनेको हेर मेरो शरीर अब यस्तो प्रकारले क्रुसमा टाँगिन्छ, यसरी रोटी भाँच्नुभयो। म पनि अब मेरो शरीरलाई यसरी भाँच्छ अथवा तोड्छ। अनि त्यहाँदेखि त्यो हुनुभन्दा पहिला चाहिँ उहाँले धन्यवाद दिनुभयो। आउनुहोस् त्यहाँनिर 19 पद म पढ्दैछु। उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो, यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, यो सम्झनामा गर्ने गर। त्यहाँबाट 20 पदमा उहाँले कचौरा पनि पिउनु भयो। तर हेर्नुहोस् ल, कचौरा पिउनुभन्दा अगाडि अथवा त्यो विपत्तिको, कष्टको, त्यो कचौरा, अत्याचार, अन्यायको कुरा आज सहनुभन्दा अगाडि परमेश्वर पितालाई उहाँले धन्यवाद दिनुभयो। अनि पत्रुस एउटा यस्तो चेला थियो, उसले भन्यो हुँदैन हुँदैन, अप्ठ्यारो कुरा त म पनि सहन सक्दिनँ, तपाईँले पनि सहनु हुँदैन भनेर के भनेको थियो। अनि प्रभु यीशु मसीहले भन्नुभएको थियो, हेर त्यो त परमेश्वरले दिएको कचौरा हो, संसारमा दुःख मात्रै हुँदैन, सुख आएको थियो। त्यसले गर्दा यो कुरा यूहन्नाको किताब 16 अध्यायको 16 अध्यायमा पाउँछ। यूहन्ना रचित सुसमाचार 16 अध्यायमा 18को 10 पदमा हेर्नुहोस्, पत्रुसले चाहिँ के गर्यो, अत्याचार अन्याय सहनु हुँदैन भनेर तरवार निकालेर उसले फाइट गर्यो। तब सिमोन पत्रुसले 10 पद 18को 10, सिमोन पत्रुसले तरवार भएको हुनाले त्यसलाई निकालेर महापुजारीको दासलाई हिर्काए, त्यसको दाहिने कान चट्टै काटिदिए। त्यस दासको नाम माल्कस थियो। तब येशूले पत्रुसलाई भन्नुभयो, आफ्नो तरवार म्यानभित्र हाल, के म मेरा पिताले मलाई दिनुभएको यो कचौरा नपिउँ? त्यसले गर्दाखेरि यो संसारमा राम्रो मात्रै हुँदैन, नराम्रो पनि हुन्छ। अनि संसारमा राम्रो नराम्रो दुवैलाई चाहिँ हे परमेश्वर, तपाईँले नदेखेको केही छैन, तपाईँको अनुमति बिना केही पनि हुँदैन। प्रभु, दुःख पनि राखिदिएको छ जीवनमा, सुख पनि राखिदिएको छ, म यसमा गनगन गर्न चाहदिनँ, धन्यवाद दिन्छु भनिन्छ। किन धन्यवाद दिएको अरे भन्दा चाहिँ त्यसरी धन्यवाद दियो भने चाहिँ भलाइ उत्पन्न हुन्छ। भलाइ के हो त्यो भलाइ भन्दाखेरि चाहिँ रोमीको किताब 8 अध्यायमा आउँछ। रोमीको किताब 8 अध्यायको 28 पद पढ्नुहोस्, कसैले मलाई सहायता गर्छ।
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
जान्दछौँ निम्ति गर्दछन्। अनि अब सुन्नुहोस् ल, भलाइ भनेको चाहिँ हामीले जहिले पनि नाफा हुन्छ होला, राम्रो स्वास्थ्य हुन्छ होला, मैले यहाँ नोक्सान खाएँ त्यहाँ नाफा हुन्छ होला, भलाइ हो। योपालि दुःख खाएँ अर्को पालि सुख हुन्छ होला सम्झेको हुन्छ। तर यो सुख दुःखसँग होइन, यो चाहिँ भलाइ भनेको चाहिँ संसारमा एउटा पापमा गिरेको मान्छे चाहिँ सबैभन्दा राम्रो भलाइ भनेको गुडनेस चाहिँ के हुनसक्छ भन्दा अलिकति भए धनी जोसुकै हुनसक्छ, सुन्नु, धनी जोसुकै हुनसक्छ। अनि संसारमा मान्छेको हातमा भएको कलादेखि लिएर गएर सबै कुरा सबैले सिक्नु पनि सक्छ, तर एउटा कुरा चाहिँ सिक्न पाउँदैन। अब अहिले अनिल अम्बानी र मुकेश अम्बानीले म परमेश्वरको छोरा जिजस जस्तो हुनु पर्यो भने पाउँदैन। किन भन्दा उसले प्रभुलाई ग्रहणै गरेको छैन। ऊ संसार किन्न सक्छ तर जिजस क्राइस्ट जस्तो हुन सक्दैन। तर प्रभुको छोराछोरीकोमा हुने भलाइ चाहिँ के हो भन्दा अलिकति भए पनि जिजस जस्तो हुनु, अलिकति भए पनि जिजस जस्तो हुनु, त्यो जस्तो भलाइ चाहिँ केही पनि होइन। परमेश्वरको गुणलाई आफूमा लिन पाउनु त्यो चाहिँ क्रिस्चियनलाई मात्रै के छ, सौभाग्य छ। अनि त्यो भलाइ चाहिँ 29 पदमा लेखेको छ, प्रभु पुत्र प्रभु येशू मसीहको रूपमा ढालिँदै जान्छ। कस्तो राम्रो कुरा भलाइ चाहिँ पढ्नुहोस् त।
किनभने जसलाई उहाँले पहिला नै जान्नु भएको छ, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्।
हो, त्यो पुत्र प्रभु येशू मसीहको रूपमा ढालिन चाहिँ सुन्नुहोस्, त्यसले गर्दा यो संसारमा गरिबै छ अरे, भनेको जस्तो स्वास्थ्य छैन अरे, भनेको जस्तो तपाईँकोमा राम्रो राम्रो चिज पनि छैन अरे, तर तपाईँ चाहिँ अलिकति अलिकति यो संसारमा परमेश्वरको पुत्र प्रभु येशू मसीह जस्तो हुन थाल्नुभयो भने चाहिँ त्यो चाहिँ स्वर्गको हिसाबमा चाहिँ एसेसमेन्टमा चाहिँ एकदम के हो, राम्रो रिजल्ट आयो। नभए त मैले भने धनी जो कोही पनि हुन्छ, हेल्दी जो कोही पनि हुन्छ आज संसारमा। अब संसारको भौतिक कुरो जोसुकैले पनि पैसाहरूले किन्न सक्छ, तर एउटै कुरो चाहिँ हुन सक्दैन, ईश्वरको स्वभाव चाहिँ मान्छेलाई आज लिनको लागि चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गरेको निम्ति मात्रै छ। त्यो भलाइ उत्पन्न हुँदै जान्छ। त्यसले गर्दा अब यो धन्यवाद दिने पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ सबै कुरा राम्रो हुँदा धन्यवाद दिने, एउटा चाहिँ अहिले हामीले पढेको एफिसी 5:20 पद अनुसार सबै कुराको लागि धन्यवाद दिने। अब तपाईँ यहाँबाट फर्केर जानुहुन्छ, सबै जिन्दगी स्मुथ हुँदैन, राम्रो प्रकारले सबै कुरो जाँदैन, कति समस्याहरू आउँछ, तर विचार गर्नु जस्तै परिस्थितिमा पनि धन्यवाद प्रभु भन्नुभयो अरे प्रार्थनामा, प्रभु केही त विचार छ होला धन्यवाद भन्नुभयो। इभन बिमार हुँदा पनि त्यसको लागि धन्यवाद भन्नुभयो भने चाहिँ तपाईँको क्रिस्चियन जीवन चाहिँ अब 2024 पदमा चाहिँ माथि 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 गएर सबै कुराको लागि धन्यवाद छ। कस्तो चाहिँ होला त्यो क्रिस्चियन हो, विचार गर्नुहोस् न, तपाईँ विचार गर्नुहोस्, तपाईँ सबै कुराको लागि धन्यवाद चढाउनुहुन्छ, कस्तो राम्रो। त्यसले गर्दा याद गर्नुहोस्, धेरै जसो कुराको लागि हामी धन्यवाद चढाएको हुँदैन। अहिले पड्याक्कै हात मात्रै भाँच्यो भने मान्छेले धन्यवाद चढाउँदैन हो। थर्किएर बिच्किएर रिसाएर के भयो, के पापले गर्दा हो, अहिलेसम्म गाडी पनि आउँदैन, यो त के हो, मर्न आँट्यो, अहिले त्यतापट्टि जान्छ। तर सकि नसकी प्रभु आज मेरो हात भाँच्यो, तपाईँले त भाँच्नुहुन्न हात, शैतानले यसरी उकासेर मलाई लडाएर पछारे, तर म गनगन गर्दिनँ, यसमा दुख्दैछ, तर प्रभु धन्यवाद ल मलाई सहनशील बनाउनुहोस् भन्यो भने त्यही हात भाँचेकोमा माथि पुग्यो, धन्यवाद। त्यसले गर्दा यहाँनिर धन्यवाद चाहिँ आज समस्यादेखि माथि जान सक्ने चाबी हो भन्छ। सबै समस्या समाधान हुँदैन। योनाको किताबमा आउनुहोस् त, यो कुरा पाउँछ। योना भनेको चाहिँ योना मिका नहुम हबक्कुक भन्छ नि पुरानो नियममा। अब योनाको किताबमा यहाँ योना पनि समस्यामा छ। समस्या के हो भन्दाखेरि उसले ढिट्याइ गर्यो, परमेश्वरले उसलाई निनवेमा जाऊ भनेको थियो। 1 अध्यायको 2 पद पढ्नुहोस् त।
उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ।
निनवेमा जानु भनेको थियो, गएन। नजाँदाखेरि अब त्यो ढिट्याइले गर्दाखेरि ठुलो माछाले उसलाई निल्यो हो। माछाले निलिसकेपछि त अब माछाको पेटमा चाहिँ पर्नु भनेको कुरा कस्तो, योना भन्ने कुरा। माछाको पेटमा बस्दाखेरि योनाले चाहिँ प्रार्थना गरे अरे पहिला, हो, 2 अध्यायको 1 पद पढ्नुहोस् त।
तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे।
अब होइन 3 दिन भनेको खेला चाहिँ होइन, 12 घन्टा 12 घन्टा 24, एक दिन बित्यो केही पनि हुँदैन। फेरि भोलिपल्ट 12 घन्टा 12 घन्टा 24, 2 दिन बितिसक्यो। कति चाहिँ पहिला त्यो ढिट मान्छेले त्यो माछाको चिप्लो पेटबाट निस्कन कोसिस गरेर कति खुसी हिर्कायो होला, कति के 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 गर्यो, दुःख दियो, कसै गर्दा भएन, प्रार्थना पनि गर्यो, के गर्दा भएन। तर अन्तमा गएर उसले के गर्यो अरे, धन्यवाद चढायो अरे। 2 अध्यायको 9 पद पढ्नुहोस् न।
तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउने छु। मैले जे भाकल गरेको छु त्यो पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ।
हो होइन सर? त्यसले गर्दा अब त्यस्तो माछाको भुँडीभित्र छ, अब समस्या हो त्यो तपाईँको जीवनमा भोलि त्यस्तो समस्या होला, प्रार्थना गर्दा पनि जाँदैन त्यस्तो समस्या, घुसी हिर्काउँदा पनि जाँदैन, कसै गर्दा जाँदैन, पढाइकै भाँचेको चाहिँ सट्टै सिधा भइहाल्दैन, कति समय लाग्छ सोचिन हो। कतिले गर्दा योनाले लास्टमा चाबी भेटायो। चाबी चाहिँ के रहेछ? म प्रभुलाई धन्यवाद पनि चढाउँछु, प्रभु यो माछाको पेटमा पुर्याउने पनि तपाईँ नै हो, सबै समस्या मेरो मूर्खताले गर्दा भएको हो, तपाईँले मलाई केही पाठ सिकाउनको लागि गरेको होला, धन्यवाद भन्ने बित्तिकै चाहिँ 10 पदमा प्रभुले बल्ल मेरो छोराले कुरा बुझ्यो भनेर 10 पदमा चाहिँ माछालाई हुकुम गर्नुभयो अनि माछाले योनालाई बाहिर निकालिदियो। पढ्नुहोस् त।
अनि परमप्रभु माछासित बोल्नुभयो र त्यसले योनालाई सुक्खा जमिनमाथि उकेलिदियो।
अब तपाईँलाई पनि समस्या छ, तपाईँले पनि धन्यवाद दिनुभयो भने समस्या समाधान भइ नहाल्ला। सुन्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्, समस्या समाधान भइ नहाल्ला, तर तपाईँ चाहिँ समस्यादेखि माथि भन्न सक्दैन, समस्यादेखि माथि आउनुहोस् तपाईँ हो। त्यो चाहिँ क्रिस्चियन जीवन हो। त्यसले गर्दाखेरि एक दिन एउटा प्रभुको सेवकले चाहिँ के भन्छ, इङ्ल्यान्डमा चाहिँ सानो डुङ्गामा चाहिँ आज के गर्छ, ख्याउँदै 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 पारी जान बल गर्दै थियो। सुनाउँदैछ नि सबजना, मलाई हेर्नु होला। अब सानो डुङ्गामा ख्याउँदै ख्याउँदै पारी जान बल गर्दै थियो अरे। पारी जान बल गर्दा त डुङ्गा त बिचमा ठुलो चट्टानमा रोकियो अरे। रोकिएपछि त अब न वारी जान सक्छ न पारी जान सक्छ, त्यहीँ फस्यो। अनि प्रभु तपाईँले यो ढुङ्गा हटाइदिनुहोस्, यो चट्टान हटाइदिनुहोस्, चट्टान हटाइदिनुहोस् भनेर प्रार्थना गरे। कसै गर्दा पनि चट्टान हट्दैन, दिन बितिसक्यो हट्दैन। अनि प्रभुले लास्टमा भन्नुभयो अरे, म चट्टान चाहिँ हटाउँदिनँ। सुन्नुहोस् है, तपाईँले त्यता दिदीबहिनी अब हेर्नु, म चाहिँ के हटाउँदिनँ? चट्टान हटाउँदिनँ भनेको समस्या चाहिँ हटाउँदिनँ भनेको नि। अब अहिलेको भाषामा चट्टान चाहिँ हटाउँदिनँ, तर पानीको स्तर चाहिँ बढाइदिन्छु भन्नुभयो। अब पानीको स्तर बढाएपछि त त्यो अड्केको डुङ्गा त आफै चट्टान जान्छ कि जाँदैन हो, बुझ्नुभयो नि। त्यस्तै प्रकारले चट्टान ती छ, समस्या ती छ, तर धन्यवाद दिन सक्ने बनाउनु भयो भने त त्यो परिस्थितिदेखि क्रिस्चियन माथि गयो। त्यसो गर्दा गनगन जन्मेन, शैतान छक्कै पऱ्यो, जस्तै परिस्थितिमा पनि धन्यवाद चढाउँछ। ए त्यसले गर्दा अर्को कुरा भजनको किताब 50 अध्यायमा आउनुहोस्। हामीले पक्का प्रभुको महिमा गर्ने भने चाहिँ धन्यवाद चढाउनुपर्छ हो। अब भजनको किताब 50 अध्यायमा यस्तो कुरा पाउँछ। यो चाहिँ नयाँ वर्षको पक्का तपाईँले अठोट गरेर जानुपर्छ, प्रभु मेरो जीवनमा यस्तै दिनुहोस् भनेर हो। बिहानदेखि बेलुकासम्म हाम्रो जीवनमा यति ज्यादा गनगन गर्ने विषयहरू, यति ज्यादा हामीलाई चित्त दुख्ने कुराहरू, यति ज्यादा असफलका कुराहरू आउँछन् बिहानदेखि बेलुकासम्म। थुप्रो कुराहरू उल्टापल्टा आउँछ। नानीले भने जस्तो मान्दैन, स्वास्थ्यले साथ नदेला, भनेको बेलामा गाडी छुट्ला, किसिम किसिम समस्या समस्या हुन्छ। काम ठिक प्रकारले नपाउला, तलब नपाउला। यो चाहिँ मौका हो तपाईँलाई। तपाईँले यसमा चाहिँ गनगन गर्नुभयो भने झन् आगो मात्रै लाग्छ, तर धन्यवाद चढाइदिन्छु म भन्नुभयो भने चाहिँ तपाईँ चाहिँ त्यो गनगन, तर्क वितर्क, गाडी मिस भएको, सिलिन्डर टाइममा नभएको, स्वास्थ्य बिग्रेको, डाक्टर नभेटेकोदेखि माथि हेर धन्यवाद चढाएपछि चाहिँ स्वर्गले भन्छ, हेर बिना दागको हुन थाल्यो, बिना चाउरीको हुन थाल्यो, मेरो छोरीले नै यसरी जितेर आएको संसारबाट भनेर चाहिँ तपाईँ संसारको महासङ्कटदेखि तपाईँ माथि जानुहुन्छ। भजनको किताब 50 अध्यायमा, 50 अध्यायको पहिला पढ्नुहोस्। हामीले कतिचोटि प्रभुलाई अलिकति केही प्रभुको घरमा भेटीहरू ल्याउँदा खुसी हुन्छौँ, राम्रो कुरा हो। तर प्रभुले यसो भन्नुहुन्छ, 50:10 पद पढ्नुहोस् त,
किनकि जंगलको हरेक पशु र हजारौं पहाडहरूका गाईबस्तु मेरै हुन्।
मेरो सबै संसार त मेरै हो भनेको, तिमीले मैले बनाएको मृग, मैले बनाएको गाई बाख्रा, मैले बनाएको फुल, मैले बनाएको पानी ल्याएर मलाई दिएर के ठुलो कुरा छ र? तर तिमीले मलाई एउटा कुरा दियो भनेदेखि चाहिँ तिमीले मेरो महिमा गर्छौ भन्छ। त्यो चाहिँ के रहेछ भन्दा 23 पद पढ्नुहोस्
जसले प्रशंसारूपी बलिदान चढाउँछ, जसले प्रशंसारूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैमा म परमेश्वरको उद्धार देखाउनेछु।
जोडले। 23 पदको प्रशंसारूपी बलिदानको तल क हेर्नुहोस्, धन्यवादको बलि भन्दछ हो।
त्यो त सुन्नुहोस् है, धन्यवाद चढाउने क्रिस्चियन चाहिँ त्यो चाहिँ जस्तै तपाईँले ठुल्ठुलो वचन दिने, कन्भोकेसनमा वचन दिने दासहरू छोडेर चाहिँ तपाईँले ठुल्ठुलालाई उछिनेर जानु, यो चाहिँ तपाईँले बुद्धि दिनु पर्यो। त्यसले गर्दा यहाँ भजनको किताबमा आउँछ, आउनुहोस् त, भजनको किताब 100 अध्यायमा आउनुहोस् त, यहाँ के लेखेको छ? 100 मैले कतिचोटि पाउँदिनँ कि यहाँ मलाई सघाउन सक्नुहुन्छ। म मेरा अग्रजहरू भन्दा म बुद्धिजीवी छु भन्ने एउटा पद पाउँछ कि पाएन भने पनि ठिकै छ, अब छोडिदिउँ। अब यहाँनिर यशायाह 57 अध्यायमा आउनुहोस्। 57 अध्यायको अब मान्छेको हृदय चाहिँ धन्यवाद चढाएन भने चाहिँ एजिटेटेड भन्छ नि, एजिटेटेड भनेको एकदमै भित्र रिसाएको भनौँ अथवा अतालिएको भनौँ, या त अब स्थिर हुँदैन कि भित्र एकदम भित्र लडाइँ पर्छ। अनि त्यसले गर्दाखेरि यहाँ भन्दैछ 20 पद पढ्नुहोस् न,
तर दुष्टहरूको छाल उठेको समुद्र जस्ता हुनेछ,
दुष्टहरू छाल उठेको समुद्र जस्ता हुनेछन्,
जो शान्त रहन सक्दैन, जसका पानीले हिलो र माटो उल्लाउँछन्।
सक्दैन उर्लाउँछन्, दुष्टहरूलाई शान्ति हुँदैन परमेश्वर भन्छ। अब हामी सुन्नुहोस् त, हामी एउटा दुष्ट क्रिस्चियन भएर पनि बाँच्न सक्छौँ। दुष्ट प्रभुलाई नलिनेको अन्य जाति त भइगयो, तर दुष्ट क्रिस्चियन भनेको भित्र चाहिँ हृदय शान्त नभएको, परिस्थिति आएको त गमगम जन्मिहाल्ने, केही समस्या आयो कि त अलिकति आक्रोशित भइहाल्ने, एजिटेटेड भइहाल्ने हो, अलिक अनुहार बिग्रिहाल्ने, तल्लै स्तर भयो नि त। त्यसले गर्दा अब हृदयमा चाहिँ के छ अरे? समुद्र भन्नुहोस् सबजनाले, कस्तो समुद्र भन्दा छाल उठेको भन्नुहोस्। तर अब अर्को क्रिस्चियन हेर्नुहोस्, त्यही क्रिस्चियन हो, तर त्यो चाहिँ अब धन्यवाद दिँदै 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 बढ्दै गएपछि चाहिँ कस्तो खालको क्रिस्चियन भएछ भन्दा प्रकाशको किताबमा आउनुहोस् हुन्छ। प्रकाशको किताब 15 अध्यायमा, प्रकाशको किताब 15 अध्याय, 15 अध्यायको 2 पद पढ्नुहोस्। त्यहाँ पनि समुद्रै छ, सुन्नुहोस्, त्यहाँ पनि समुद्रै छ। अघिबाट चाहिँ हृदयको समुद्र भन्नुहोस्, हृदयको छाल भन्नुहोस्। अब यहाँ पनि समुद्र छ, तर कस्तो समुद्र पढ्नुहोस् त।
अनि मैले मानो आगोसँग मिसिएको काँचको समुद्र देखेँ। अनि त्यो पशु, त्यसको मूर्ति, त्यसको निशान र त्यसको नामको सङ्ख्यामाथि विजय पाउनेहरूलाई परमेश्वरका वीणाहरू लिएर त्यस काँचको समुद्रमाथि उभिरहेको देखेँ।
त्यो हेर्नुहोस्। अब साँच्चीको समुद्र, हिलो र मैला उचाल्ने समुद्र र काँचको समुद्रमा भिन्नता के छ मलाई हेर्न सक्दैन। काँच भनेको ऐनाको समुद्र चाहिँ स्टिल हुन्छ, स्टिल भनेको अलिकति पनि छाल उछिटिँदैन, लहर पनि आउँदैन, एकदम स्टिल हुन्छ। तर यहाँ भन्दैछ सुन्नुहोस् है, कुन चाहिँ क्रिस्चियन चाहिँ यस्तो खालको छाल नउठेको समुद्र जस्तो एकदम शान्त हुन सक्छ अरे भन्दा मैले मानव आगोसँग मिसिएको भनेको चाहिँ त्यसै त्यो क्रिस्चियन त्यस्तो हुँदैन। आगो रूपी समस्याबाट जाँदा पनि धन्यवाद चढायो भने हो। काँचको समुद्र देखेँ, अब त्यो समुद्रमा के रहेछ? त्यो पशु, त्यसको मूर्ति, त्यसको निशान भनेपछि शत्रुले गमगम गराउन चाह्यो, मूर्तिको अगाडि झुकाउन चाह्यो, पापमा घिराउन चाह्यो, एका दोस्रोलाई ब्लेम लगाउन चाह्यो, धन्यवादको कारण बन्नै दिएन, माथि जानै दिएन भनेदेखि त झार्यो नि त क्रिस्चियनलाई। तर भन्दैछ त्यो पशु, त्यसको मूर्ति, त्यसको निशान र त्यसको नामको सङ्ख्यामाथि विजय पाउनेहरूलाई परमेश्वरका वीणाहरू लिएर त्यस काँचको समुद्रमाथि उभिरहेको देखाउँछ। यता हेर्नुहोस्, तपाईँ हेर्नु भएन त्यो त समस्या थियो, समस्यालाई त शान्त बनाइदिएछ, शान्त बनाएर समस्यामाथि पनि वीणा लिएर गीत पो गाइरहेछ। त्यो त समस्या आउँदाखेरि गाउन सक्ने क्रिस्चियन कहाँ भेटिन्छ? उदाहरणको लागि भोलि नानी बिमार भयो अरे, नानी बिमार हुँदाखेरि कोही बेला नानी अलल्लिएर निलो हुन्छ एकछिनमा, निलो। त्यस्तो खालको समस्या आउँदा कुनै क्रिस्चियनले डल्लै गीत त पुरै छोडिदिनुहोस्, एउटा सानो पद गाउला हस्पिटल लानुभन्दा अगाडि, कहाँ गाउँछ आजकल? त्यसले गर्दा एकजना कालिम्पोङको भाइ मल्लीमा आएको थियो, अनि भन्थ्यो, अङ्कल मलाई पनि बजाउनु मनपर्छ कि चर्चमा ठुलोहरूले हत्तपत्त दिँदैन, त्यो चाहिँ के भएको होला? अनि मैले भने, भाइ त्यो चर्चमा बजाउनु केही ठुलो कुरा होइन, भोलि पर्सि बिहा गरेपछि नानी बिमार हुन्छ, पैसा रुपियाँ हुँदैन, त्यति बेला गाइदियो नि एउटा गीत डल्लै, नानीले पुरा सिरियस भएर नानी निको भएको भएर एउटा डल्लै गाइदियो नि, त्यति बेला पो शक्तिशाली त भनेको त्यसले गर्दा सुन्नुहोस्, त्यसले गर्दा गीत त्यो बाइबलले भन्छ एउटा चाहिँ समस्या आउनुभन्दा अगाडि, समस्या आउनु काँचा काँचा अगाडि गीत गाउनु सजिलो हो। जस्तो अहिले हामी धन्यवादको गीत गाउनु पऱ्यो भने मजा आउँछ, तर समस्या जल्दो बल्दो हुँदा आउँदै गाउने क्रिस्चियन को होला संसार? त्यो प्रभुले माथि लेखेको चाहनुहुन्छ। आउनुहोस् त, एउटा क्रिस्चियनले चाहिँ समस्या समाधान भइसकेपछि गाइदियो अरे। भजनको किताबमा आउनुहोस् छिटो, भजनको किताब 106 अध्यायमा लाल समुद्रमा इजरायलीहरू तर्दै गर्दाखेरि पछाडिपट्टि तर्नुभन्दा अगाडि हेरेको त पछाडि सबै शत्रु आएछ, फलामको रथहरू लिएर आयो, सबै मान्छेको सातो उड्यो, सबै त्यहीँ मर्ला जस्तो भयो, समस्या आयो पछाडिपट्टि सुन्नुहोस्। अनि त्यहाँदेखि अत्तालिएर उनीहरूले कतिजनाले यसो गरेको छ, सबैजना मलाई यसो गनगन गरेको छ, किन यहाँ ल्याएको नि, मिश्रमै मरेको भए हुन्थ्यो, परमेश्वरले हामीलाई च्यान बनाउन यहाँ ल्याउनु भयो, केही मिश्रमा च्यान थिएन र भनेर पनि गनगनायो मान्छे। समस्या आयो, समस्या आउँदा गनगनायो। तर प्रभुले के गर्नुभयो? प्रभुले पानीलाई हुकुम गर्नुभयो, ए पानी दुई भाग भइजा, मेरो जातिहरू पारी जाउँ। दिदीबहिनीले मलाई हेर्नुभएको छ। त्यहाँदेखि भरे इजरायलीहरू सट्टै पारीपट्टि गए। अघि चाहिँ गनगन गऱ्यो, त्यो गनगन भएछ बस। अनि पारीपट्टि गइसकेपछि यसो फर्केर हेरेको त्यो मिस्त्रीहरू सबै खेद्दै खेद्दै पानीको बिचमा आयो, पानीले झ्यापझुप्पै छोपेपछि सबै शत्रु मऱ्यो। त्यहाँबाट पो सबजनाले बाहिर गएर गिटार निकाल्यो। ढिलो बाँकी भएन भन सबजना। अघि पारीपट्टि नि गाइदिएको भए पो वीर हुन्थ्यो। त्यसै भन्दैछ 11 पद, पानीले उनीहरूका शत्रुहरूलाई पोलिदियो, तिनीहरूमध्ये एउटै पनि उम्केन। अब 12 पदमा मैले भने जस्तो गिटार निकाल्यो। तब उनीहरूले उहाँका वचनहरूमा विश्वास गरे, उनीहरूले उहाँको स्तुति गरे। गिटार निकाले कि निकाले? बुझ्नु भयो नि कुरा। समस्या समाधान भएपछि गिटार निकालेर के फाइदा? त्यो चाहिँ हुन चाहिँ भयो, राम्रै भयो, तर 2 नम्बरको भन्नुहोस् त, 1 नम्बरको त्यो तपाईँले 2024 वर्षमा 1 नम्बरको क्रिस्चियन हुन्छु म जस्तै समस्या घरमा नानी बिमार भएछ भने म जोडले चाहिँ गाउन नसकुला, हस्पिटल जान हतार हुन्छ, त्यसले गर्दा म अलिकति स्ट्यान्डा चाहिँ गाह्रै मात्रै नानीलाई गाडीमा चढाउनु भन्नु वीर त्यतापट्टि पो जानुपर्छ, बुढाबुढीको ध्यान त्यता हुनुपर्छ। त्यो प्रकारको हामी जीवन जिउँ भन्ने आउनुपर्छ। त्यहाँबाट 13 पद उनीहरूले चाँडै उहाँका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहको निम्ति पर्खेनन् भन्छ। त्यो चाहिँ 2 नम्बरको भयो। 2 नम्बरको प्रशंसा, 2 नम्बरको धन्यवाद। अब 1 नम्बरको प्रशंसा गर्छु भने चाहिँ आउनुहोस् मसँग प्रेरितको किताब, प्रेरितको किताब 16 अध्यायमा, 16 अध्यायमा अब समस्या जल्दो बल्दो हुँदाखेरि नै हेर्न चाहिँ 16 को 22 पद, 23 पद, 24 पद पढ्नुहोस् त कसरी।
अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो।
सारा भिड उठ्यो,
अनि अदालतका हाकिमहरूले उनीहरूका लुगा च्यातिदिए र उनीहरूलाई लौरोले हिर्काउने हुकुम दिए। उनीहरूलाई धेरै कोर्रा लगाएपछि तिनीहरूले झ्यालखानामा हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर उनीहरूलाई झ्यालखानामा हाले। यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हाले र उनीहरूका खुट्टाहरू टिङ्गुराहरूमा कसिलो गरी हालिदिए।
रगतै रगत थियो पावल र सिलासको खुट्टाभरि, अनि एकदम खुट्टा चाहिँ टिङ्गुरामा हालेको थियो, भोकै थियो, तिर्खै थियो, बिहान कति बेला खाएको थियो विचार गर्नुहोस्। पुलिसको कुटाइ कस्तो हुन्छ, जेलभित्र हालिदियो, त्यति बेलाको उडुस भएको पिसाबले भरिएको जग्गामा पावल र सिलासलाई हाल्यो। अब समस्या जल्दो बल्दो भन्नुहोस्। अब 25 पद सबजना मिलेर पढौँ। मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। हाम्रो जस्तो हो भने चाहिँ के हुन्छ? त्यो ढिङ्गुरामा पसेपछि अर्को, मैले तपाईँलाई भनेको नि प्रचार नगर यो जग्गामा पुलिस आउँछ भनेको थिएँ नि त, हाँसेर हात टाइट गरेको छ, यहाँ रात आयो, मैले त हिजै भनेको नगरौँ नगरौँ भनेर, यो म त अब त नि, म त अब त नि भन्छ अहिले। त्यसले गर्दा यहाँ त म त्यो परिस्थिति जल्दो बल्दो हुँदाखेरि भजन गाइदियो कति राम्रो। त्यसले तपाईँ मलाई प्रभुले गरेको हुन्, यस्तो खालको विश्वासी बनाएको हुन् 2024 सालमा सबै कुराको लागि धन्यवाद दिउँ। अनि त्यो खालको विश्वासीको वृद्धि भयो भने चाहिँ मण्डली त्यसै पनि राम्रो हुन्छ। त्यो पद पढेर बन्द। पहिला कोरिन्थीको, दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा, दोस्रो कोरिन्थी 4:15 पद सबजना मिलेर पढौँ। धन्यवाद दिने क्रिस्चियन, एकदम सबैजना धन्यवाद दिने क्रिस्चियन। यो पढौँ त हामी, किनकि सबै कुराहरूका निम्ति तिमीहरूकै निम्ति हुन्, यसैले गीत प्रशस्त मण्डलीमा धेरै मानिसहरूद्वारा परमेश्वरको महिमाको लागि धन्यवादको वेदी होस्। हो, हामीलाई प्रभुले सहायता गरेको हुन्। अहिले हामी सबैजना धन्यवाद चढाउनुहोस् हो। अनि त्यहाँदेखि अब भविष्यमा पनि हामी सबै धन्यवाद चढाउन सक्ने भयौँ भने यो प्रकारको क्रिस्चियनले चर्च भरिएको चर्च प्रभुलाई चाहिएको थियो। ल, म यति मेरो।